सबै दाजुभाइ दिदीबहिनीहरूमा सायंकालीन नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेकपा माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री, पार्टी एकता समन्वय समितिका नेता मेरा आदरणीय मित्र पुष्पकमल दाहाल प्रचण्डज्यू, राप्रपाका महामन्त्री राजेन्द्र लिङ्गदेनज्यू, सबै पार्टीका नेता साथीहरू, कार्यकर्ता साथीहरू, यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सँगसँगै विभिन्न सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका वा सुनिरहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, आज कार्यक्रम गर्दै जाँदा अलिकति ढिलो हुन गएको छ। हामी राष्ट्र निर्माणको एउटा महाअभियानमा छौँ। यो निर्वाचन निर्वाचन मात्रै होइन, यो निर्वाचन देशलाई एउटा नयाँ बाटोमा, नयाँ सङ्कल्पका साथ, नयाँ दृष्टिकोण र अठोटका साथ अगाडि बढाउने एउटा मोड पनि हो, नयाँ मोड। हामीले संविधान बनायौँ, बलिदानपूर्ण लामो सङ्घर्षबाट त्यस सङ्घर्षलाई सफलतामा पुर्याएर संविधान बनायौँ। लामो सङ्घर्षलाई, बलिदानपूर्ण सङ्घर्षलाई सफलतामा पुर्याएको भन्दा म सम्झिन्छु, मैले राजनीति सुरु गरेको 52-53 वर्ष अगाडि कम्युनिस्ट पार्टी विभाजित थियो, ससाना टुक्रा टुक्रामा कम्युनिस्ट पार्टी विभाजित थियो। केही नेताहरू जेलमा हुनुहुन्थ्यो, केही निर्वासनमा। म पनि एउटा 5-7 जनाको पार्टीमा प्रवेश गरेको थिएँ, त्यसबाट थालेको थिएँ। मैले सुरु गरेको पार्टी 5-7 जनाको पार्टी थियो। निरङ्कुश राजतन्त्र थियो देशमा, निर्दलीय पञ्चायती व्यवस्था थियो। त्यहाँबाट मैले राजनीति सुरु गरेँ र बिस्तारै हामीले एउटा नयाँ अभियान सुरु गर्यौँ यसै जिल्लाबाट। पञ्चायतका विरुद्ध, निरङ्कुश राजतन्त्रका विरुद्ध जति बेला कोही आन्दोलन गर्न त के चुइक्क बोल्न सक्ने अवस्था थिएन। काङ्ग्रेस निर्वासित, दबेको आवाज, हिम्मत टुटाएको अवस्था थियो काङ्ग्रेस। वामपन्थीहरू विभाजित भएको अवस्था थियो। त्यस्तो अवस्थामा नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउन कम्युनिस्ट विचार, कम्युनिस्ट शक्ति व्यापक हुनुपर्छ, सुदृढ पार्टी बनाउनुपर्छ, ससाना समूहहरू मिल्दै जानुपर्छ र राष्ट्रिय प्रमुख र अत्यन्त धेरै जनताले ठुलो सङ्ख्याले मन पराएको पार्टी बनाउनुपर्छ थालिएको थियो आन्दोलन। त्यहाँबाट आज म जुन पार्टीको अध्यक्ष छु त्यो पार्टी वामपन्थी पार्टीहरू मध्ये ठुलो मात्रै होइन, नेपालको सबभन्दा ठुलो राजनीतिक पार्टी हो। मलाई अलिकति सन्तोष लागेको छ, मैले विभाजित त्यस अवस्थाबाट सुरु गरेर आज देशको प्रमुख पार्टीमा यसलाई उठाएको छ। यो पर्याप्त छैन। त्यसै कारण प्रचण्डजीले र मैले छलफल गऱ्यौँ, सल्लाह गऱ्यौँ। अब हामीले प्रमुख पार्टी भयो, ठुलो पार्टी भयो भन्ने कुराको मात्रै अर्थ छैन। अघि नै उहाँले भनिसक्नुभयो, प्रमुख पार्टी त्यसले मात्रै काम दिँदैन। हामीलाई सुस्पष्ट विचार, सुस्पष्ट दृष्टिकोणका साथ देश हाँक्न सक्ने त्यो सङ्गठन, त्यो आत्मविश्वास भएको, कसैले हल्लाउन नसक्ने त्यस्तो मजबुत पार्टी चाहिन्छ। त्यसकारण हामीले पार्टी एकता गरेर अब देशलाई समाजवादतर्फ अगाडि लाने, देशबाट गरिबी समाप्त पार्ने, देशबाट अशिक्षा समाप्त पार्ने, रोग व्याधि समाप्त पार्ने, यहाँ खाना लाउन पाइन भनेर जनता तडपिन नपरोस्, खाने लाउने हैसियत तमाम नेपालीको हुनुपर्दछ, गरिबी निवारण हुनुपर्दछ। रोजगारी पाइन भनेर हाम्रा युवाहरू अरबका देशहरूमा 50 डिग्रीको सेल्सियसको गर्मीमा भेडा चराउन जाने त्यस अवस्थामा होइन। अब हाम्रो देशलाई समृद्ध बनाउनुपर्छ, रोजगारीका अवसर सिर्जना गर्नुपर्छ। हाम्रो कृषिको आधुनिकीकरण, कृषिको व्यावसायिकीकरण, नयाँ नयाँ कामहरू हामीले गर्नुपर्छ। ती कुराहरू हामीले अठोट गरेर नै अब वाम एकता गर्ने, पार्टी एकता गर्ने, पार्टी एकताबाट नेपाललाई नयाँ नेपाल बनाएर छोड्ने, गरिबी नभएको समृद्ध नेपाल बनाउने। विद्वान पुर्खाका, ऋषि मुनिहरूका, चिन्तकहरूका, दार्शनिकहरूका सन्तान हामी, यति उर्वर धरतीका सन्तान हामी, यस्तो कर्मठ जनशक्ति जो 40 लाख त युवाहरू बाहिर छन्, त्यस्तो कर्मठ युवा जनशक्ति गरिब कसरी हुन सक्छ? अव्यवस्था मात्रै हो, त्यसलाई अब अन्त गर्ने सङ्कल्पका साथ हामीले पार्टी एकता गर्ने घोषणा गरेका हौँ। अघि नै प्रचण्डजीले भनिसक्नुभयो, अहिले चुनाव तत्काल आयो र हामीले भ्याएनौँ पार्टी एकता टुङ्ग्याइहाल्न। त्यसकारण चुनावमा एकसाथ अगाडि बढ्ने, चुनावपछि पार्टी एकता गर्ने, यसका निम्ति हामी अगाडि बढेका छौँ। एउटा आशंका, सन्देह के होला फेरि यो वामपन्थी तालमेल, चुनावी तालमेल मात्रै रहने हो कि पार्टी एकतामै पुग्ने हो? अब नेपालका कम्युनिस्टहरू अहिले भने जसरी देशप्रति जिम्मेवार भएर समस्या समाधानमा जान्छन् कि जाँदैनन्, त्यो कुरा अलिकति मान्छेहरूमा दुविधा हुन सक्छ। प्रचण्डजीले अघि राखिसक्नुभयो। म तपाईँहरूलाई भन्न चाहन्छु, अब कम्युनिस्ट एकता भयो भयो, कम्युनिस्ट तालमेलले अब वामपन्थी सरकार अत्यधिक बहुमतका साथ वामपन्थी सरकार देशमा बन्यो बन्यो। अब देश भ्रष्टाचार मुक्त भएर पारदर्शी ढङ्गले अगाडि बढ्यो बढ्यो, विकास निर्माणका काममा अगाडि बढ्यो बढ्यो। हामीले 5 खरब अमेरिकी सरकारबाट 5 खरब लिएर यस बाटोलाई, राजमार्गलाई चौडा गर्ने, केही ट्रान्समिसन लाइन बनाउने त्यो कामको सम्झौता गरेर अब रकम आइसकेको छ। अब यो बाटो चौडा हुन्छ, 6 लेनको बाटो बन्छ। अब यो चुनाव पछि बन्ने सरकारले, पहिले हामीले रेलका कुरा गर्दा केहीले उडाएका थिए, अब यसपछि बन्ने सरकारले पूर्व पश्चिम विद्युतीय रेल त्यसको काम तत्काल प्रारम्भ गर्छ, यहीँबाट सुरु गर्छ। अब यहाँहरूले देख्नु भएको छ, उत्तर दक्षिण किमाथाङका सधैँ सबै मौसममा चल्ने चीनको सिखासीबाट नजिकै पर्छ त्यो। अब 2 वर्षभित्र सिमानासम्म मजाको ठुलो फराकिलो चौडा बाटो चीनले पक्की गरिसक्छ। हाम्रोमा हामीले ट्र्याक खोलिसक्छौँ 2 वर्षभित्र र बाटो बनाउँछ। अब हाम्रो यो प्रदेश नम्बर 1 बेग्लै ढङ्गले अगाडि बढ्छ। अब यसले अब सरकार पाउँछ, केन्द्रमा पनि वामपन्थी सरकार, प्रदेशमा पनि वामपन्थी सरकार, नगरमा पनि वामपन्थी सरकार, गाउँमा पनि वामपन्थी सरकार। जहाँ वामपन्थी सरकार बनेको छैन भुलचुक हो, आगामी दिनमा त्यो भुलचुक सच्चिन्छ। जहाँ बनेको छैन त्यो भुलचुक हो। अब अघि वामपन्थीमय भए।